बीपी कोइराला सहित नेपाली कांग्रेसका नेताहरू मेलमिलापको नीति लिएर भारतबाट स्वदेश फर्किएको 43 वर्ष पूरा भएको छ। 8 वर्षको भारत प्रवासपछि 2033 साल पुस 16 गते कांग्रेस नेताहरू बीपी कोइराला, गणेशमान सिंह, रामबाबु प्रसाई, शैलजा आचार्य, खुमबहादुर खड्का लगायतका नेता राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर नेपाल फर्किएका थिए। 2017 सालमा तत्कालीन राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकार बर्खास्त गर्दै निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेपछि कोइराला सहितका नेताहरूलाई 7 वर्ष जेल चलान गरिएको थियो। त्यसपछि 2025 सालमा बीपी सहितका कांग्रेस नेता भारत प्रवासमा गएका थिए। तर भारतमा पटक पटक अपमानित समेत हुनु परेको तथा भारतले आफ्नो अनुकूलमा नेपालको राजनीति अघि बढाउन चाहेको ठहर गर्दै बीपी सहितका नेता नेपालमा राजासँगै हातेमालो गर्न सकिने तर पराई भूमिमा बस्नु ठिक नहुने निष्कर्ष निकाल्दै भारतबाट त्रिभुवन विमानस्थलमा अवतरण भएका थिए। तर विमानस्थलबाटै कांग्रेस नेताहरूलाई पक्राउ गरी सुन्दरीजल बन्दी गृहमा लगिएको थियो। त्यही दिनको सम्झनामा मेलमिलाप दिवस मनाउन थालिएको हो। बुधबार 44औं राष्ट्रिय मेलमिलाप तथा एकता दिवस मनाइएको छ। नेपालमा राष्ट्रिय एकता तथा मेलमिलापबाटै सबै राजनैतिक परिवर्तनहरू हासिल भएका छन्। दलहरूबीचको एकता हुँदा मात्रै राजनैतिक आन्दोलन सफल भएका छन्। अझै नेपालले गर्नुपर्ने धेरै छ। सबै राजनैतिक दलहरू मिलेर देशको समृद्धि विकास निर्माणका काममा लाग्नुपर्ने अवस्था आएको छ। तर बीपी कोइरालाको मेलमिलापको नीतिलाई सम्झिँदै कार्यक्रम गरी मनाइए पनि नेपाली कांग्रेसभित्र भने बेमेल मनमुटावको स्थिति उत्कर्षमा पुगेको छ। कांग्रेस एकपछि अर्को गर्दै विवाद र असन्तुष्टिको चङ्गुलमा फस्दै गएको छ। मेलमिलापको नीति तत्कालीन अवस्थामा जो जससँग जुन ढङ्गले गर्न खोजिएको भए पनि हालको लागि भने राजनैतिक परिस्थिति अनुकूल देश र जनताको भलाइको निम्ति मिल्नुपर्छ भन्ने सन्देश आम राजनैतिक पार्टीहरूमा लागू हुनुपर्ने अवस्थामा कांग्रेस भने विभिन्न गुट उपगुटमा खण्डित हुँदै गइरहेको छ। खास गरी पछिल्लो केन्द्रीय समिति बैठकले आगामी महाधिवेशन 2027 साल फागुनमा गर्ने निर्णय गरेसँगै हालसम्म विभागहरूलाई पूर्णता नदिएको र महाधिवेशनमा आफू अनुकूल मान्छे राख्नलाई ढिलाइ गरिएको असन्तुष्ट पक्षको आरोप छ।
28वटा विभाग त 2 महिनाभित्र गर्नुपर्ने उहाँले चाहिँ गर्नु सक्नु भएको छैन भने अब चाहिँ उहाँले चाहिँ लगेर चाहिँ 47मा गर्नुभयो, पुर्याइदिनु भयो। कारण के त भन्दाखेरि अब उहाँहरूलाई चाहिँ लाग्यो होला कि यो चाहिँ 14औं महाधिवेशनलाई प्रभावित गर्नुको लागि कसैलाई चाहिँ रिवार्ड गरेर आफ्नो पक्षमा चाहिँ लिनुको लागि ल्याउनुको लागि यो चाहिँ के हो भन्दाखेरि अब 14औं महाधिवेशन त निष्पक्ष तवरले यो चाहिँ स्वच्छ तवरले नेपाली कङ्ग्रेस पार्टीको जस्तो चाहिँ महाधिवेशन त त्यो त विवादरहित तवरले चाहिँ हामीले चाहिँ गर्नुपर्नेमा यो चाहिँ कस्तो भन्दाखेरि अब विभागहरू पनि बनाउने बेलामा चाहिँ नबनाउने, सकिन लागेको बेलामा अब यो चाहिँ महाधिवेशन हुने वर्षमा चाहिँ गर्ने।
कांग्रेसमा खुलेरै तीन गुट देखिएको छ भने विभिन्न शीर्ष नेताहरूले उपगुटको नेतृत्व गर्दै आएका छन्। विभागहरूले अझै पनि पूर्णता पाइसकेका छैनन्। कमिटीहरू क्रियाशील हुन सकेका छैनन्। संसदमा समेत प्रतिपक्षको भूमिका सशक्त बनाउन नसकेको भन्दै कांग्रेसको आलोचना हुने गरेको छ। साँच्चीकै संसदमा बलियो प्रतिपक्षको भूमिका कांग्रेसले निर्वाह गर्न सकेको छैन। भर्खरै सकिएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक पौडेल र सिटौला समूहले बहिष्कार नै गरे। जनताको मत जित्नुपर्ने समयमा आफैभित्र टुटफुटको राजनीतिमा रुमलिएको कांग्रेसले बीपीको मेलमिलापको नीतिकै उपहास गरेको भान हुन्छ।
अस्तिको चाहिँ केन्द्रीय कार्य समिति जुन एकलौटी तवरले पार्टीको चाहिँ परम्परालाई र एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र एउटा डिसिसनमा जाँदाखेरि जुन एउटा चाहिँ यो डिसिसनमा जाँदाखेरि जुन अपनाउनु पर्ने, जुन पुरा गर्नुपर्ने कुराहरूलाई चाहिँ बुँदाहरू त्यसलाई चाहिँ व्यवस्था गरेर जबरजस्त गरिसकेपछि त अब हामीले चाहिँ यो करेक्सन गर्नुको लागि के गर्नुपर्छ त भन्ने त्यो चाहिँ परामर्श गर्नुको लागि पार्टी सभापतिहरूको चाहिँ हामीले चाहिँ बोलाएका छौँ।
कांग्रेस संस्थापन पक्षले भने असन्तुष्ट पक्षले काम गर्न नदिएको, बखेडा मात्रै झिकेको आरोप छ। तर असन्तुष्ट पक्ष नेतृत्वले कसैको कुरा नसुनी एकलौटी निर्णय गर्नाले पार्टीमा असन्तुष्टि पैदा भएको बताइरहेको छ।
म नेपाली कङ्ग्रेसको होइन कि नेपाली कांग्रेसभित्रको एउटा गुटको मात्रै म चाहिँ सभापति जस्तो गरेर चाहिँ जुन उहाँले चाहिँ गतिविधि गर्नुभयो त्यसले गर्दाखेरि अहिलेको यो चाहिँ प्रब्लम्सहरू चाहिँ आइरहेको छ र यो अहिलेको प्रब्लमलाई समाधान गर्नुको लागि पार्टीको सभापतिले पार्टीको सभापतिको हैसियत अनुसार उहाँले चाहिँ सबैलाई चाहिँ के छ भन्दाखेरि मिलाएर यो पार्टीलाई अगाडि बढाउने र अहिलेको यो चाहिँ वर्तमान राष्ट्रिय राजनीतिमा जुन चुनौतीहरू चाहिँ देखा परेका छन् त्यसलाई चाहिँ सशक्त रूपमा त्यसलाई चाहिँ ट्याकल गर्नुको लागि नेपाली कङ्ग्रेस एक ढिक्का गरेर चाहिँ उहाँले त लग्न सक्नु पर्यो नि।
आफूलाई प्रजातन्त्रको खम्बा भन्ने नेपाली कांग्रेसले आफ्नै पार्टीमा वास्तविक रूपले प्रजातन्त्रको अभ्यास गर्न सकेको छैन। मेलमिलाप दिवस मान्ने कांग्रेसभित्र मेलमिलाप होइन, विवाद नै विवाद छन्। विवाद मिलाएर आन्तरिक प्रजातन्त्रको अभ्यास गर्दै सहकार्य र एकताको राजनीति गर्नु नै कांग्रेसका लागि हितकर हुन सक्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।